चाहिँ मेरो बिफ अचारको रेसिपी है, म कसरी बनाउँछु भनेर है। अन्त मैले आधी केजी जति चाहिँ मैले मासु काटेर पनि है रेडी गरेँ है। यत्रो यत्रो पिस गरेको छु है। अन्त पिस गरेर मजाले वास गरेँ है। अनि अचारमा चाहिने इन्ग्रिडियन्ट्स भनेको चाहिँ यो अदुवा लसुन है, यसरी काटेर रेडी गरेँ है। त्यसको बादमा फर्स्टमा चाहिँ म प्रेसर कुकरमा त्यो बोइल गर्छु 2 विसल जस्तो। अन्त हालेँ। त्यसको बादमा यो लाल मिर्च, अन्त त्यसको बादमा हल्दी है, अन्त त्यसको बादमा स्वाद अनुसार नुन, जिरा पाउडर हो। त्यहाँदेखि चाहिँ यो पनि लिएको छु एउटा दुइटा। अन्त 1 कप जति पानी हालेर चाहिँ है मजाले 2 सिटी जस्तो लाउने चलाइराखेर चाहिँ है। अन्त चाहिँ यो चाहिँ हो अचार बनाउने इन्ग्रिडियन्ट्स है। अन्त सुक्खा खोर्सानी पनि लिएको छु, अन्त तेजपत्ता, अन्त 2 सिटी पनि भयो है। अन्त यतिको भएको थियो।
त्यहाँदेखि सिटी लागेर यतिको भएपछि चाहिँ है, यो मोइस्टलाई चाहिँ मजाले सुकाउनुपर्छ है, हाई हिट लगाएर। अन्त ग्यास हाईमा राखेर मजाले है, यो चाहिँ पानी सुकेको छैन है, यो पानीलाई चाहिँ मजाले सुकाउनुपर्छ है। अन्त मैले ग्यास बालेर हाई हिटमा है मजाले पानी सुकाएँ है। अलिअलि बोइल हुँदैछ है, यहाँ यतिको चाहिँ भएको थियो बोइल हुँदै है। यतिको सुक्खा चाहिँ बनाउनुपर्छ है। यो चाहिँ एकदमै पर्फेक्ट भयो है। त्यसको बादमा चाहिँ यो पर्फेक्ट भएको बादमा चाहिँ है मैले यहाँनिर प्लेटमा सारिदिएँ है। अन्त प्लेटमा सारेर चाहिँ एकछिन सेलाउनु पर्ने हुन्छ है। अन्त यसरी मजाले फिन्जाएर चाहिँ मजाले सेलाइदिएँ। अनि त्यसको बादमा चाहिँ मैले कराईमा तेल राखेर मजाले तेल पनि खरिसकेको बादमा चाहिँ फेरि यो मासुलाई चाहिँ त्यहाँनिर हालेर चाहिँ है मजाले मिडियम हिटमा चाहिँ है भुट्नुपर्ने हुन्छ है। अनि मिडियम हिटमा भुटेपछि यतिको कलर आएपछि चाहिँ है तपाईँहरूले निकालिदिनुहोस् होला है। यस्तो भएपछि है अन्त मैले निकालिदिएँ। निकालेको बादमा चाहिँ फेरि त्यही तेलमा चाहिँ है लसुनलाई राखिदिएँ है। लसुन, अदुवा, तेजपत्ता हालेर चाहिँ एकछिन मजाले भुट्नुपर्ने हुन्छ है। त्यहाँदेखि स्वाद अब तपाईँहरूले कति पिरो खान्छ है त्यतिकै खोर्सानी राख्दा भयो है। अन्त चिली फ्लेक्सहरू छ भने हाल्दा हुन्छ है, मेरोमा चाहिँ थिएन त्यही भएर। अन्त ज्वानो पनि अलिकति हालिदिएँ मैले। त्यहाँदेखि मजाले फ्राई है, ब्राउन ब्राउन कलर बनाउनुपर्छ है। अनि त्यसको बादमा यो जिरा पाउडर है, अन्त जिरा पाउडर, अन्त हल्दी, हल्दीको बादमा चाहिँ लाल मिर्च है अलिकति हालेर, त्यहाँदेखि मैले नुन चाहिँ राखिनँ किनभने मैले अघि बोइल गर्दै नुन चाहिँ राखेको थिएँ है। त्यही भएर यसलाई चाहिँ मजाले चलाएर चाहिँ फेरि एकपल्ट भुट्नुपर्ने हुन्छ है। त्यहाँदेखि मजाले भुटेको भुटे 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 है, त्यसलाई चाहिँ ब्राउन ब्राउन कलर हुने गरी चाहिँ भुट्नुपर्छ है। त्यस्तो डढाउनु चाहिँ हुँदैन है। अन्त यतिको कलर आएपछि चाहिँ है त्यो अघि निकालेको मासुलाई चाहिँ है त्यसमा हालेर चाहिँ एकछिन भुट्नुपर्ने हुन्छ है, यतिको कलर है। अन्त यो चाहिँ एकदमै रेडी भयो। अनि त्यसको बादमा मासु लगाएर चाहिँ है मजाले मिडियम हिटमै है एकछिन चाहिँ मजाले चलाइ चलाइ फ्राई गर्नुपर्ने हुन्छ है। अन्त चाहिँ रेडी हुन्छ है। म चाहिँ यसरी बनाउँछु अचार है। तपाईँलाई मेरो अचारको रेसिपी कस्तो लाग्यो कमेन्टमा राखिदिनुहोस् होला। Okay, bye.